दर्शक महानुभावहरू, राजसभा सांसदहरूले आज पनि संसदमा अवरोध जारी राखेका छन्। सभामुख देवराज घिमिरेले संसद बैठक सुरु भएको जानकारी गराए लगत्तै राजसभा सांसदहरू आफआफ्नो ठाउँबाट उठेर बैठक अवरुद्ध गरेका हुन्। लगत्तै सभामुखले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सूचीबाट हटाइएको जानकारी समेत गराएका छन्। आज प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्नोत्तर कार्यक्रम राखेको दिन राजसभाका पुरुष तथा सांसदले कालो कपडा र निलो रिबन सहित संसद भवनमा पुगेका थिए। त्यस क्रममै अथवा भिजिट भिसा प्रकरणको काण्ड आएपछि दिनहुँ संसद भवन अवरोध गर्दै आइरहेका राजसभाका नेताहरूले आज पनि संसद भवन अवरोधको कार्यक्रम जारी राखेका छन्। तथा राजसभाका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पनि भिजिट भिसामा संलग्नता हुन सक्ने सम्भावना रहेका कारण उनीमाथि पनि छलफल जारी रहने उनीहरूको अडान समेत रहेको बताएको छ भने विशेष गरी अहिलेको रूपमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन गरी उनले राजीनामा दिनुपर्ने मागसहित राजसभाले जेठ महिनादेखि संसद अवरोध गर्दै आइरहेको छ भने आज पनि संसद अवरोध गरेको जारी देखिन्छ। आज प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राख्ने कार्यसूची थियो। सोही अनुसार बैठक सुरु भए लगत्तै सभामुख देवराज घिमिरेले मन्त्रालयको बजेटबारे छलफल अघि प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रम सुरु हुने भनेर बैठकको कार्यसूचीमा प्रवेश भएको सुनाएका थिए। लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले उठेर नाराबाजी सहित विरोध जनाए। उनीहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्न समिति गठनको माग गर्दै आइरहेका छन् भने उनीहरूले समिति गठनको माग गर्दै जेठ 13 गतेदेखि सदन अवरुद्ध गर्दै आइरहेका छन् भन्दै बताएको हो। आज राजसभाका सांसदहरू कालो पोसाक र निलो रिबन भिरेर सदनमा गोलो घेराउ गर्न पुगेका थिए भने विरोधपछि सभामुखले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाइएको सुनाएका छन् भने त्यसपछि प्रधानमन्त्री बैठक समक्ष बाहिरिएको समेत बताइएको छ। उनी बाहिरिएसँगै राजसभा र राप्रपाका सांसदहरू पनि बाहिरिएका हुन् भन्दै बताइएको हो। प्रश्नोत्तर कार्यक्रमबाट स्थगित भएसँगै बाहिरिएका प्रधानमन्त्री ओलीलाई सञ्चारकर्मीहरूले प्रश्न सोधेका छन् भने आज संसद बोल्न पाउनु भएन भन्दै ठूलो स्वरमा प्रश्नोत्तर आएसँगै प्रधानमन्त्रीले उल्टै पत्रकारहरूलाई प्रश्न गर्दै सोधे, आज संसद भवनमा बोल्न पाउनु भएन नि होइन प्रधानमन्त्रीज्यू? प्रधानमन्त्रीले भन्नुभयो। उल्टै पत्रकारहरूलाई प्रश्न सोध्ने गरेकाले मजा आयो भनेको खबरहरू समेत भनेको बाहिर खुल्नमा आएको हो।
23 दिनदेखि भुइँ मान्छेका आवाज बोलेर भुइँ मान्छेमा भएको त्यो अत्याचार र मानव तस्करहरू विरुद्ध हामीले आन्दोलन गर्दै गर्दा सरकार सुन्दैन। यो कुन किसिमको सुशासन चल्दैछ यहाँ? यो कुन किसिमको सुशासनको भाषण चल्दैछ? सम्माननीय सभामुख महोदय, आज कतारमा उद्धारको लागि आह्वान गरिरहेकी चेलीको आवाज बोलेका छौँ हामीले। आज यो देशमा पसिना बगाउने ठाउँ नपाएर सङ्गठित रूपमा तस्करहरूले उचित श्रमको र रोजगारीको मोहमा भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौँ लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ? सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो, तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेटको मा अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन। आवश्यक अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा, यसका उत्तर आएनन्।
मान्य सदस्य, यहाँको 2 मिनट सकिन लाग्यो।
सम्मान्यज्यू, मलाई अलिकति समय। अनि कर्मचारी आफ्ना सचिवालयका कर्मचारीको त्यो सरुवा किन गरियो, यसका उत्तरहरू दिन सक्नु भएन। अनि यो डिआइजीको सरुवाका विषयहरू उत्तर दिन सक्नु भएन। सम्मान्य सभामुख महोदय, यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन। त्यसकारण हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म गृहमन्त्रीको
र सम्पूर्णलाई मेरो अपिल के छ भने यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनाउँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्।
आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ। जाँदा जाँदै सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एउटा दलको पनि त्यत्तिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याको समाधान सरकारले गरोस्, सभामुखज्यूले भूमिका खेलुन्, सभामुखज्यूलाई पनि बाध्य नपारी यो सरकारको तर्फबाट म यो अपिल गर्न चाहन्छु। हस्, धन्यवाद समयका लागि।
माननीय सदस्य आफ्नो कुराहरू राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, आज
वक्ता माननीय एकछिन पर्खनुहोस्। रामहरि खतिवडा मान्यज्यूले केमा बोल्न खोज्नु भएको हो?
महोदय, आज माइक
केमा बोल्न खोज्नु भएको त्यो कुराहरू आउनु पर्यो। के अरे,
बालबालिका मन्त्री अनुपस्थित भएकोले रे माइक दिनु भन्नु। खेलकुद मन्त्री, अब त्यो त मन्त्री उपस्थित नभएपछि कार्यसूचीबाट हटाउनु पर्ने हो नि त त्यो दुईवटा मन्त्रीलाई।
के गर्ने त?
माइक हटाउनु, अब हटाइदिने अरू जे मन्त्री
सभामुख महोदय, सम्बन्धित मन्त्रालयको मन्त्रीहरू नै हुनुहुन्छ, छलफल कसरी हुन्छ?
अनि हटाइदिने के के छ।
ल, माननीय सदस्य रामहरि खतिवडालाई माइक दिनुहोस्। के नियम आपत्ति राख्नुहोस्।
महोदय, विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकमाथिको छलफल प्रारम्भ भएको जानकारी हामीलाई प्राप्त भयो। त्यसमध्ये संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा खेलकुद मन्त्रालय, भौतिक पूर्वाधार, सहरी विकास, महिला बालबालिका, उद्योग र भूमि सुधार देखिएको छ। त्यसमध्ये मैले सहरी विकास, संस्कृति मन्त्री र युवा खेलकुद मन्त्री यहाँ उपस्थित हुनुहुन्न। मन्त्रीलाई उपस्थित गराएर कार्यक्रम सुरुवात गरियोस्।
महिला बालबालिका पनि छैन सभामुख महोदय, महिला बालबालिका मन्त्री पनि छैन सभामुख महोदय।
चर्किएको छ। इजरायलमा केयर गिभर, कृषि फार्ममा काम गर्ने कामदारहरू र विद्यार्थीसहित नेपालीहरू करिब 5000 देखि 7000 सम्म रहेका छन्। इरानमा पनि एक दर्जन जति नेपालीहरू छन्। उनीहरूको जीवन रक्षाका लागि सरकारले तत्काल कूटनीतिक र आवश्यक अन्य कदम चाल्न जरुरी छ। क्षति भएपछि खोजी गर्ने कुराको केही अर्थ हुँदैन सभामुख महोदय। यसअघि पनि इजरायलमा मारिएका विद्यार्थीहरूको पीडाको घाउ हालै छ। अहिलेसम्म उद्धार हुन नसकेका विपिन जोशीको उद्धारका लागि अझै सरकारले पहल गरोस्। विपिनहरूको नियति अरू कुनै पनि नेपालीले भोग्न नपरोस्। युक्रेनसँग युद्ध मोर्चामा खटिएका नेपालीहरू 73 जना मारिएका छन्, 300 बेपत्ता छन्। यद्यपि रुसी सेनामा भर्ती भएका मारिएका, बेपत्ता र घाइते भएकाको यकिन तथ्याङ्क सरकारसँग छैन। पछिल्लो पटक मृत्यु पुष्टि हुनेमा मेरो जिल्ला सल्यानका तारा प्रकाश घरती लगायतका छन्। सल्यानका सन्तोष विष्ट लगायत व्यक्तिहरू अहिलेसम्म बेपत्ता छन्। तारा प्रकाश लगायत रुसमा मारिएका सबै नेपाली युवाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु र यसअघि अवैध रूपमा रुसी सेनामा पठाइएका सबै नेपालीलाई कूटनीतिक पहलबाट फिर्ता ल्याउन र त्यसरी।
र त्यो संविधान जारी गरे सँगसँगै नेपालको झन्डै 70-75 हजार निजामती सेवामा रहेका कर्मचारीहरूको समस्या समाधान गर्ने गरी सङ्घीयता आइसकेपछि सङ्घीय निजामती सेवा विधेयक आउनु पर्थ्यो। बल्ल बल्ल आयो 80 सालमा, तर त्यो विधेयकलाई हामीले सर्वसम्मतिका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा पारित गर्यौँ। यो हाउसमा आइसकेको छ। केही समय यता केही कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरूले सम्माननीय प्रधानमन्त्री सरकारी क्षेत्रमा गएर दबाब दिएर यो कुलिङ पिरियड उच्च पदस्थ कर्मचारीहरूले अवधि सिद्धिसकेपछि रिटायर भइसकेपछि 2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्, नयाँ व्यक्तिहरूले जिम्मेवारी पाउँछन्। धम्कीको भरमा यस्ता नीति निर्माणलाई गर्न दिनु हुँदैन। प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले